मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, आजको विषयवस्तु रहेको छ जीवनका मूल्यवान 3 नियमहरू। हामीले हाम्रो जीवनमा यी 3 मूल्यवान कुराहरूलाई यदि लागू गर्न सक्यौँ भने हामी मानवता ठहरिनेछौँ अथवा हामी मानवता बन्नेछौँ भन्ने बारेमा नै आज हामी जानकारी गर्नेछौँ। जीवनका मूल्यवान 3 नियम मध्येको पहिलो नियम रहेको छ, तपाईलाई मद्दत गर्ने व्यक्तिलाई नबिर्सनुहोस्। तपाईँ हिजो कुन अवस्थामा हुनुहुन्थ्यो त्यो तपाईँ आफैले नै जान्नुहोस् र हिजो तपाईलाई त्यस्तो अप्ठ्यारो परिस्थितिबाट मद्दत गरेर आज तपाईलाई सहज परिस्थितिमा तपाईँ आउनुभएको छ र जब उसले त्यस्तो अप्ठ्यारो परिस्थितिमा नै तपाईलाई मद्दत गरेको व्यक्तिलाई तपाईले जीवनभर नबिर्सनुहोस्। यदि तपाईँ बिर्सिनुहुन्छ भने जीवनका मूल्यवान कुराहरूलाई नै तपाईँ बिर्सँदै हुनुहुन्छ। त्यही भएर तपाईले जीवनमा जसले तपाईलाई मद्दत गरेको छ, जुन अवस्थामा तपाईँ हिजो हुनुहुन्थ्यो मद्दत गरेर आज तपाईँ राम्रो अवस्थामा पुग्नु भएको छ भने तिनीहरूलाई चटक्क तपाईँ नबिर्सनुहोस्। तर मानवीय स्वभाव के छ भने हिजो जसले सहयोग गरे नि अझ उसैलाई नै हामी त खुट्टा तान्ने प्रवृत्ति छ। जसले भलो गरे नि उसैलाई हामी नराम्रो सोच्ने बानी छ। तर त्यो कदापि मानवीय मूल्यहरू अन्तर्गत पर्दैन। त्यो भएर तपाईँलाई हिजो जसले जुन जस्तो अवस्थामा सहयोग, साथ सहयोग, समर्थन र मद्दत गरेको थियो तपाईँले तिनीहरूलाई नबिर्सनुहोस्। जीवनमा तिनीहरूलाई कुनै न कुनै ठाउँमा स्थान दिइरहनुहोस्। मित्रहरू, त्यसै गरी जीवनका मूल्यवान नियम अन्तर्गतको दोस्रो नम्बर रहेको छ, तपाईलाई माया गर्ने व्यक्तिलाई घृणा नगर्नुहोस्। हो, हुनसक्छ तपाईलाई माया गर्ने मानिस गरिब हुनसक्छ अथवा धनी हुनसक्छ, नराम्रो हुनसक्छ, कुरूप हुनसक्छ, राम्रो हुनसक्छ, यावत छ, फोहोरी अथवा सफा सुग्घर फोहोरी, त्यो आफ्नो जो जस्तो अवस्थामा भए पनि उसले तपाईलाई माया गर्छ भने उसको मायालाई तपाईले घृणा नगर्नुहोस्। यदि हाम्रो मानवीय मूल्यवान अन्तर्गत अथवा जीवनका मूल्यवान अन्तर्गत रहेर हामीले कुनै पनि मानवले अर्काको मायालाई घृणा गर्नु हुँदैन। यदि हामी अर्काको मायालाई घृणा गर्छौँ भने हामी सच्चा मानवता पनि हुँदैनौँ। त्यही भएर तपाईलाई माया गर्ने व्यक्तिलाई तपाईँ जिन्दगीभर घृणा गर्नु हुँदैन र सक्नुहुन्न पनि, किनकि मानवीय स्वभावले पनि तपाईलाई दिँदैन। त्यसैगरी जीवनका मूल्यवान नियम अन्तर्गतको तेस्रो नम्बर यानि कि अन्तिम नम्बर रहेको छ, तपाईलाई विश्वास गर्ने व्यक्तिलाई धोका नदिनुहोस्। यो विश्वास हुने हुन्छ नि अति ठुलो हो। तपाईप्रति कति ठुलो विश्वास उसले रचेको हुन्छ र अथवा तपाईलाई कति ठुलो मान्छे सम्झेर अथवा उसले मेरो काम गरिदेला, ऊ मान्छे राम्रो छ भनेर जब तपाईलाई उसले विश्वास गरेको छ नि, त्यस्तो विश्वासलाई तपाईले कुनै पनि हालतमा विश्वासघात गर्नु हुँदैन। तर आजभोलिका मानिसहरू के छ भने जसले विश्वास गर्छ नि त्यसैलाई नै विश्वासघात गर्ने परिपाटी छ। तर त्यो कदापि राम्रो होइन। त्यो जीवनका मूल्यवान अन्तर्गतको विपरीत कुरा हो। जसले तपाईलाई विश्वास गर्छ त्यसको विश्वासघात तपाईले जीवनमा नगर्नुहोस्। यदि तपाईँ गर्नुहुन्छ भने त्यसको मूल्य तपाईले जीवनमा चुकाउनु पर्ने हुन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।